सुतिरहेको छु म त भाग्यमानी।
अझै ठिक भएको छैन तपाईँलाई?
भएन भएन।
ए बर्बाद पो भयो त है। अलिक ठिक भए भन्नुहुन्थ्यो त्यतिखेर, म त अलिक ठिक भयो होला हौ भनेर।
अस्ति नै भन्दा त अलि ठिक भएको, खै सरेर तल कम्मरमा दुखिया छ, माथि दुख्थ्यो, अहिले तल दुखिया छ, तल चाहिँ अठ्याएको अठ्याइ गर।
ज्वरो पनि आएको छ क्या आमा?
ज्वरो त छैन।
ए यसो निहुरिन ओर्न पनि हुँदैन?
निहुरिनु हुँदैन, बस्नु हुँदैन, बसेपछि उठ्न अब अलि समाउने चाहिन्छ, उठ्न सक्दिनँ। अनि सोझै उभिएर चाहिँ भात
थुप्रो दिन पो भइसक्यो त है, यत्रो दिनमा त ठिक हुनुपर्ने त, त्यो सड्केकै भयो त।
फुक्न पनि लागेको, खै भएन।
हस्पिटल जानुपर्छ क्या बरु?
खै हस्पिटल अनि के गर्ला?
हस्पिटलमा केही न केही त भन्दो हो नि त, अब सुतेर मात्र त कहाँ भयो त नामी, थुप्रो दिन भइसक्यो फेरि 5-7 दिन पो भइसक्यो त।
हस्पिटल गएर भिडियो एक्सरे गरेर हेरे चाहिँ के हुन्छ, नभए त केही हुँदैन, दबाई त ल्याएर खाएको भएन।
त्यही त, नसा ससा कतै केही भयो कि?
र त भिडियो एक्सरे गरेर त्यो लालगढ गएर भिडियो एक्सरे गरे चाहिँ हुन्थ्यो कि, अघि जानकी भन्थी लालगढ गएर भिडियो एक्सरे गरेर हेर्नु हजुरआमा भन्थी।
त्यही त भने, त्यत्रो दिन त नहुनुपर्ने, सड्क्या त एक दिन दुई दिनमा त अलिक कम हुँदै हुँदै गइहाल्थ्यो नि।
के भयो, सड्किन त सड्केकै, न्यु चाहिँ सड्केकै हो। अनि के छ त तिमीहरूको हाल?
मेरो त ठिकै छ, बसी बसै छ।
खाना खायो?
त्यो ढाड सड्क्या भन्दा नि प्रेसर सेसरले गरेको क्या तपाईँलाई?
प्रेसर खोइ, प्रेसर पनि अचेल जँचा छैन, कस्तो छ।
त्यही त भन्ने, उसले त यत्रो दिन त नसुताउनु पर्ने त्यो ढाडै सड्क्या न्युमा त। त्यो घोच्ने ओर्ने अलिअलि कम भएको छैन?
भएको छैन, बेलुका त राति त बेसरी साह्रो पार्छ, अनि बिहान भएपछि अलिक अथवा जस्तो हुन्छ। खै
खाना रुच्दैन होला त्यो, खाना खाँदा नि के च्वास्स च्वास्स घोचिरहन्छ?
खाना पनि खाएको छु, खाना पनि खाइरहेको छु, केही भएको छैन, खाना त रुचिरहेछ। उठेर हिँड्न, सोझै हिँड्न चाहिँ सक्छु, अलि जरक मरक गर्नु हुँदैन, निहुरेको भुइँको टिप्नु हुँदैन।
त्यो के खुट्टा टोक्दा पनि चसक चसक गर्दो हो के?
खुट्टा पनि चसक चसक गरेको छैन, यही ढाड कम्मरै पक्रिएको छ क्या, कम्मर तल खुट्टा दुखेको छैन, केही भएको छैन।
के भयो त है, हावासावा लागेछ क्या त्यसो?
खै के भएको के भएको, फुक्न पनि लागेको खँडा कान्छालाई, खै भएन।
म आउँछु नि त त्यसो भए भोलितिर घरतिर, अनि जाउँला हस्पिटल। ईश्वर पनि स्कुल जाँदो हो, भ्याउँदैन त्यसले नि के।
नआइज नआइज, अब यति बेर आएर फेरि अब पर्सि उ गर्न आउन परीक्षा दिनु छ, किन आउँछस् तँ आएर के गर्ने होस् र हस्पिटल।
होइन, अब लगभग त्यतिखेरसम्म सँगै बसिन्छ होला त्यो 20-25 दिनको बिदा।
तँलाई यत्रो दिन बस्नु, यत्रो दिन बस्न कहाँ दिन्छ, दिँदैन नि।
पाइन्छ होला नि काम परेपछि।
पाइँदैन पाइँदैन, सब उसमा बस्न त परीक्षा दिनु त पर्छ त।
म त हिजो नि फोन गरे उठेन तपाईँको, बिहान नि गरेको थिएँ उठेन।
बिहान भात पकाउनु उता गएको थियौँ होला।
ए
दयाले हुँदैन निन भयो।
ए दिदीलाई नि गरे उठेन, ईश्वरलाई गरे उठेन, कता गएको थियो?
दिदीको मोबाइल कलेज अस्मिताले खेला आउँदो, ईश्वर त बिहान कता मिटिङ छ भनेर मन्दिरमा मिटिङ भनेर गएको थियो बिहान, चिया पनि नखाइकन।
फेरि मन्दिरको मिटिङ सुरु हुन थाल्यो?
अँ, आज मिटिङ छ भनेर बिहानै गएको थियो। अघि आएर भात खाएर हिँड्यो।
अनि बिहान चाहिँ भात उठेर पकाउनु भयो? त्यो।
यो चिसोमा नुहाइरहनु भएको क्या हो, त्यो भएर पनि हो क्या ढाम चिसोमा ननुहायो भने।
अब अहिले त के चिसो छ त नि, फागुन चैत लाग्न आँट्यो र अब त्यत्रो पुस माघ नुहाउँदा केही भएन।
त्यही पनि ट्याङ्कीको पानी चिसै हुन्छ नि त।
नुहाउने कुरो छैन। त्यो अहिले त त्यो चिसाले होइन, यो खोइ के भयो हो, त्यो सड्केकै निको हो हुन चाहिँ। त्यो सड्केकै निको नभए हो कि अब खै काहीँ नसा केही भएर हो कि अब त्यो पत्तो भएन।
त्यही त हो नि, सड्किएको त होइन होला, सड्किया भए त यत्रो दिन मालिस पनि गरेको गरेको छ, एक दुईचोटि मालिस गर्दै ठिक हुनुपर्ने थियो।
मालिस गर्नु अहिले हुँदैन भन्दा रहेछन् त, नसो जान्छ, बुढाबुढीको हड्डी नसो चुँडिन्छ भन्दा रहेछन्। अस्ति 2 दिन 3 दिन गरेको, अनि फेरि सबैले कराए मालिस गर्नु हुँदैन भनेर, अनि गर्नु छोडेको।
हो र, त्यो मालिस गरुन्जेल चाहिँ बरु अलि सन्चो हुन्थ्यो।
भएन, मालिस गर्दा पनि सन्चो त।
भएन?
अह।
त्यो प्रेसर लो थियो तपाईँको, प्रेसर लो भएर केही भएछ क्या नसा ससा।
अब त्यो लोले त के गर्थे, हाई भयो कि बढेर खै के भयो, घटबड हुन्छ अरे भन्छन्, जँचा छैन त्यो चाहिँ। अब हस्पिटल गएर एकपल्ट देखाएर भिडियो एक्सरे गरेर हेर्न पाएदेखि के भन्थ्यो अब अर्थ त त्यस्तै हो।
खानु पनि हुन्न होला कि, अलि फलफुल सलफुल अनार सनार ऊ अङ्गुर सङ्गुर मगाएर खानु न।
खाइरहेको छु, खानु त खाइरहेको छु, केही खाँचो छैन खान त, खै के हो।
पैसा छैन भने त्यहाँ दिदीसँग छ, त्यो दराजमा राखिदिएको छु मैले, त्यहीँबाट झिक्नु खानु।
छ पैसा पनि छ, खाना खाँचो पनि छैन, खाइरहेको छु खाना चाहिँ। तर के गर्नु खाएर चाहिँ जिउमा
खाना ओर्नु लब नगर्नु, अलिकति फलफुलहरू अलि तागतिलो चिज खानुभयो भने अलि तागतले पनि पेल्छ।
खाना खाइन, यो के भएको छ अब आफै निको होला नि एक दिन न एक दिन। हिजो गएर राति बाउले कराए सपनामा, जे पकायो क्वाप्प खायो, जे पकायो क्वाप्प खायो, चढाउनु ओर्नु छैन। पहिले पो म थिएँ र सबै थोकलाई म चढाइदिन्थेँ र तिमीहरूलाई हुन्थ्यो। अहिले त तँ मूल मान्छे, तँ चढाउँदिनस्, ख्याल गर्दिनस्, अनि तँलाई नलडाए कसलाई लडाउँछ? घरको मूल मान्छे त तैँ होस् नि। यसो पकाएको त केही कुरो चढाइदिनु पर्छ भनेर जान्नु पर्दैन भनेर कराए। अब पकाएको केही छैन। अस्ति त्यही मासु ल्याएको थिएँ एक दिन, मासुमा चाहिँ म गइनँ पनि दयालु।
मासु ल्याउँदा पहिल्यैदेखि बुवाले त्यो चढाउने गर्नुभएको थियो सुरुमा,
र त आज हिजो गएर राति त्यस्तो सपना देखेँ, कराए बाउले कराउँदै थिए, म झल्यास बिउजेँ। त्यही अस्तिको मासु चाहिँ म गइनँ। सदा मासु ल्याउँदा चढाइदिन्थेँ, म गएर पकाएकी पकाएर बोलाउँथेँ। अस्ति बोलाइन पनि, भात पहिले नै खाएको थिएँ मैले, अनि म गइनँ, बोलाइन पनि, त्यतिकै खाएछन्, चढाएनछन् क्यारे, त्यही हो कि भन्छु, यसो सम्झिन्छु। अर्थ त केही पकाएको छैन। क्वाप्प जे पकायो क्वाप्प खायो, जे पकायो क्वाप्प खायो, चढाउनु ओर्नु छैन। अनि ऐया आथो गरो सुतो भनेर कराए मलाई सपनामा गइरहेको थिएँ।
भनेपछि त्यो केही लाग्या रहेछ क्या त्यसो ढाम। मासु कहिले अस्ति म हिँडेको दिन ल्याएको थिएँ क्या होइन?
खै अँ, तँ हिँड्ने दिन ल्याएको मासुमा चाहिँ म गइनँ क्या। त्यो दिन उनीहरूले पकाए, उनीहरूले खाए, चढाइदिए पनि भनिनँ दयाले पनि।
अनि त्यसकै भोलिपल्टदेखि त तपाईँ बिरामी परिहाल्नुभयो क्या त, थुप्रै दिन पो भइसक्यो तपाईँ बिरामी पऱ्यो नि।
अँ, अनि त्यहाँबाट त्यत्तिकै त्यो मासु मैले चढाइनँ। त्यही ढाड सड्कियो भने यता फर्केँ उता फर्केँ, थुप्रै दिन भयो। हिजो गए राति ऐया ऐया गर सुतो, यसो केही पकाएको कुरो चढाउनु पर्छ भन्नु छैन, चढाउनु छैन। सदा पो म हुन्थेँ र चढाइदिन्थेँ। अब त घरको मूल मान्छे त तैँ होस् नि, चढाउनु ओर्नु यसो अघि सर्नु छैन। अनि त्यसै क्वाप्प खायो पकायो क्वाप्प खायो, अनि कहाँ हुन्छ सन्चो भन्दै थिए, गाली गरिरहेको थिएँ, म सुनिरहेको थिएँ, झल्यास बिउजेँ।
ए, त्यही त, त्यो केही लाग्या हो कि जस्तो लागेको थियो लाग्नु त। त्यही भएर आमालाई ठिक होस्, पञ्चधुरामा आएर पर्सि आउँदाखेरि परेवा उडाउँला भनेको छु के अरे भन्न त, अब खै उठ्नु भएको छैन।
उठ्न त अलिअलि त उठेको छु, त्यस्तै हो तर।
त्यस्तो लापरवाही त गर्नु हुँदैन, दिदीलाई पनि भन्नुपर्छ, त्यो के के ल्याउँदा त पहिल्यैदेखि चढाउने गरेर चढाइदिँदा भइहाल्यो नि।